नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुमाझ मैले आइपिओ अपडेट ल्याउने क्रममा आज पनि मैले आइपिओ अपडेट लिएर रिलायन्स स्पिनिङ मिल्सको जुन आइपिओ जुन बन्द भएको छ, यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ ओभर सब्सक्रिप्सन भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ आजको दिनबाट नै आवेदन बन्द गरेको छ। यो कम्पनीले जुन अब हामीले चाहिँ यो भिडियोमा चाहिँ यो कम्पनीले कति आवेदन पर्यो र कतिजनालाई चाहिँ यो जुन पर्छ, कति किताको दरले पर्छ, यसमा चाहिँ कति गुणाले चाहिँ आवेदन पर्यो भन्ने बारेमा हामी यस भिडियोमा चर्चा गर्नेछौँ। भने रिलायन्स स्पिनिङ मिलले चाहिँ बुक बिल्डिङ प्रक्रिया मार्फत चाहिँ आइपिओ निष्कासन गरेको थियो आम सर्वसाधारणको लागि। यो कम्पनीले योभन्दा पहिला नै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेर जुन बाँडफाँड गरिसकेको छ भने अब चाहिँ आम सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेर आज जुन ओभर सब्सक्रिप्सन भएको कारणले गर्दा जुन आवेदन मागभन्दा बढी जुन आवेदन आएको कारणले गर्दाखेरि चाहिँ आजको जुन यो पुसको 11 गते बैंकिङ समय पश्चात चाहिँ आवेदन बन्द भएको छ। यो कम्पनीमा चाहिँ झन्डै 6 लाखजनाले चाहिँ आवेदन दिएको छ। यो रिलायन्स स्पिनिङ मिल्समा चाहिँ बिल्डिङ प्रक्रिया मार्फत चाहिँ सेयर निष्कासन गरेको हो भने यो प्रक्रिया मार्फत सेयर निष्कासन गर्ने यो दोस्रो कम्पनी हो रिलायन्स स्पिनिङ मिल। भने आज यो जुन अन्तिम दिनमा चाहिँ यो 5,83,896 जना आवेदन दिएका छ भने माग भरेको छ भन्दाखेरि चाहिँ 25 अर्ब 3 करोड 83 लाख 39,840 रुपियाँ बराबरको चाहिँ 3 करोड 5 लाख 4,800 किता चाहिँ सेयरको माग रहेको छ। माग गरेर जुन आवेदन दिएको छ भने यो कम्पनीले चाहिँ 9,24,768 किताको लागि आवेदन दिएको थियो भने यो कम्पनीमा चाहिँ अब कतिजनाले सेयर पाउँछन् त भन्दाखेरि हात खाली नभइकन कतिजनाले पाउँछन् त भन्दा यो कम्पनीमा चाहिँ आवेदन दिँदाखेरि चाहिँ मिनिमम पनि 50 किता चाहिँ दिनुपर्नेछ। जसले आइपिओ भरेको छ उहाँले पऱ्यो भने 50 किताको दरले आइपिओ पर्नेछ र यदि चाहिँ त्यहाँभन्दा बढी चाहिँ पाउने छैन। यसलाई चाहिँ गोला प्रथा मार्फत बाँडफाँड हुनेछ। त्यो गर्दाखेरि जम्मा 18,495 जनाले मात्र जुन 50 किताको दरले आवेदन पाउने हुन्छ र यसमा चाहिँ धेरै गुणा आवेदन परेको कारणले गर्दाखेरि चाहिँ यो सबैले पाउने सम्भावना चाहिँ हुँदैन। यसमा चाहिँ 32.98 गुणा चाहिँ बढी आवेदन परेको छ यो कम्पनीमा। भने अब यो कम्पनीले चाहिँ भोलिको दिनमा कस्तो खालको ओपन रेज पाउँछ र यसको चाहिँ वित्तीय अवस्था कस्तो हुनेछ भन्ने बारेमा हामीले अघिल्लो भिडियोमा पनि मैले चर्चा गरेको छु। र यो कम्पनीको मिनिमम पनि कट अफ प्राइस 912 रहेको छ भने हामी सर्वसाधारणहरूले चाहिँ 820.80मा चाहिँ हामीले आइपिओ भरेका थियौँ, जुन एउटा इस्यु भएको थियो भने अब चाहिँ यो जुन आफूले जुन राखेको लगानी गरेको भन्दा त तल आउने सम्भावना एकदम कम हुन्छ। तैपनि यसको चाहिँ जुन 200देखि 700-800सम्मको यसले जुन ओपन रेज हुन्छ यसको जुन वित्तीय अवस्था हेर्दाखेरि तैपनि यसले चाहिँ त्यो जुन आफ्नो जुन कस्टभन्दा तल झर्ने सम्भावना एकदमै कम हुन्छ, त्योभन्दा बढी नै जाने सम्भावना हुने हुँदा अब यसले भोलिको दिनमा कस्तो खालको एउटा हुन्छ, यो एउटा जुन राम्रै एउटा स्थापित कम्पनी भएको कारणले गर्दा एउटा म्यानुफ्याक्चरिङ कम्पनी र नेपालकै यसले चाहिँ जुन बाहिर एक्सपोर्ट गर्ने कम्पनी भएको कारणले गर्दाखेरि पनि यो जुन हामीले एउटा आशा गर्नुपर्ने र राम्रै हुन सक्ने जुन हामीले लिन सक्छौँ भने अब साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा आज मैले यस्तै जानकारीमूलक भिडियोहरू बनाएर आइरहनेछु। यति दिनसम्म भिडियोहरू साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।